गत भदौ 23 र 24 को जेनजी आन्दोलनपछि मुलुकमा सुशासनको अपेक्षा थियो। आम नागरिकले राज्यका सबै निकायमा स्वच्छ छवि र कार्यदक्षता भएका व्यक्तिले काम गर्ने अवसर प्राप्त गर्ने विश्वास गरेका थिए। नागरिकको सुशासनको आशामाथि जेनजी आन्दोलनको बलमा गठन भएको सरकारले एकपछि अर्को तुषारापात गरिरहेको छ। त्यसको पछिल्लो शिकार लुम्बिनी विकास कोष बनेको छ। वर्तमान सरकारले मुलुकको धरोहरका रूपमा रहेको लुम्बिनी बचाउने अभिभारा विचौलिया प्रवृत्तिका व्यक्तिलाई सुम्पिएको आरोप लागेको छ। यसअघि लुम्बिनी विकास कोषका कर्मचारीले अख्तियार विपरीतका काम गर्दा विचौलियाका रूपमा मुद्दा मिलापत्र र सहजीकरणको भूमिका निभाउँदै आएका गोर्खाका दीपक श्रेष्ठलाई सरकारले शुक्रबार लुम्बिनी विकास कोषको सदस्य सचिव नियुक्त गरेपछि सर्वत्र आलोचना भइरहेको छ। दीपक नेपाल कम्युनिस्ट पार्टीका नेता नारायण काजी श्रेष्ठ निकट रहेको कोषका कर्मचारीको भनाइ छ। कोषकी योजना प्रमुख स्मिता भट्टको जोडबलमा श्रेष्ठले नियुक्ति पाएका हुन्। उनलाई नियुक्तिका लागि पूर्व प्रधान न्यायाधीश कल्याण श्रेष्ठको पनि जोडबल रहेको आरोप छ। यसपटक सरकारले प्रतिस्पर्धाका आधारमा सदस्य सचिव नियुक्त गर्ने परम्पराको पनि खिल्ली उडाएको छ। कोषका कर्मचारी, लुम्बिनीका स्थानीय बासिन्दा र सरोकारवालाले पनि प्रतिस्पर्धाका आधारमा मात्र सदस्य सचिव नियुक्त गर्न माग गरेका थिए। जेनजी सरकारले आम भावनाको मजाक उडाउँदै निर्णय लिएको छ। माओवादी निकट श्रेष्ठलाई शुक्रबार सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले नियुक्त गर्ने निर्णय गरेको थियो। बैठकपछि निर्णय सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले यसबारे जानकारी दिएका हुन्। सधैँ राजनैतिक प्रभाव र पहुँचका आधारमा सदस्य सचिव नियुक्त हुँदै आएकोमा सरोकारवालाले आपत्ति जनाएका छन्। कार्यकारी अधिकार प्राप्त व्यक्ति हुने भएकाले सदस्य सचिव नियुक्तिमा स्वार्थ समूहले चलखेल गर्दै आएका छन्। कोषको नियम विनियम अनुसार नियुक्ति गर्न कर्मचारीले ज्ञापन पत्र मार्फत आग्रह गरेका थिए, तर उनीहरूको आवाजले हावामा कावा खायो, वर्तमान सरकारको कानमा पुग्दै पुगेन। लुम्बिनीलाई राम्ररी बुझेको विषय विज्ञ र अन्तर्राष्ट्रिय समुदायसँग काम गर्ने क्षमता भएका व्यक्तिलाई प्रतिस्पर्धाबाट छनौट गरेर मात्र नियुक्त गर्नुपर्ने स्थानीय सरोकारवालाको माग थियो। विगतका सरकारले दलसँगको आबद्धतामा ठाडो नियुक्ति गर्ने परम्परालाई अहिलेको सरकारले दोहोर्याउन नहुने उनीहरूको सुझाव थियो। कोषकै कर्मचारीले तत्कालीन प्रधानमन्त्री तथा कोषका संरक्षकलाई 2072 मङ्सिर 14मा खुला प्रतिस्पर्धाबाट सदस्य सचिव नियुक्त हुनुपर्ने माग गर्दै ज्ञापन पत्र बुझाएका थिए। उक्त माग सुनवाई गर्दै संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 074 पुस 18 गते सार्वजनिक सूचना निकालेर खुला प्रतिस्पर्धा गराएको थियो। लिखित परीक्षामा उत्तीर्ण 22 जनाले कार्ययोजना सहित आउन अन्तर्वार्ताका लागि सूचना पनि प्रकाशित भएको थियो, तर दलीय हस्तक्षेपले परीक्षा नै स्थगित भएको थियो। त्यसपछि केपी शर्मा ओली नेतृत्वको सरकारले 2077 असोज 22 गते एमाले निकट सानो राजा शाक्यलाई सदस्य सचिव नियुक्त गरेको थियो। कोषको सदस्य सचिव पद गत असोज 22 देखि रिक्त थियो। तत्कालीन केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेका कोषका सदस्य सचिव शाक्यको 5 वर्षे कार्यकाल 21 असोजमा सकिएसँगै उक्त पद रिक्त भएको हो। त्यसपछि ज्ञानेन राई कायम मुकायम सदस्य सचिवको जिम्मेवारीमा थिए। मन्त्रालय अन्तर्गत रहेको नेपाल वायु सेवा निगमको रिक्त महाप्रबन्धक पदमा खुला प्रतिस्पर्धाबाट नियुक्त गर्न सरकारले 2082 कार्तिक 27 गते सूचना निकालेर प्रक्रिया अघि बढाएको छ। तर कोषको रिक्त सदस्य सचिवमा ठाडो नियुक्ति गरेपछि शङ्का उब्जाएको लुम्बिनीका पर्यटन व्यवसायी लीलामणि शर्माले बताए। सरकारले संस्कृति मन्त्रालय मातहतकै बौद्धनाथ क्षेत्र विकास समितिको कार्यकारी निर्देशक पनि 2081 पुस 23मा खुला प्रतिस्पर्धाबाट नियुक्त गरेको थियो। सोही मन्त्रालय अन्तर्गत रहेको बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिको कार्यकारी निर्देशकमा पनि खुला प्रतिस्पर्धाबाट नियुक्त गर्न 2082 असार 13 गते सूचना प्रकाशित गरेर प्रक्रिया अघि बढाएको छ। दल निकट सदस्य सचिव भन्दा पदाधिकारी बीच बेमेल हुने, गुरु योजना विपरीत स्वार्थ समूहसँग जोडिएर काम गर्ने, अनियमितता गर्ने, मनपरी कर्मचारी भर्ना गर्ने, आफू निकटकालाई ठेक्कापट्टा दिने, स्थानीयको मनोभावना बुझ्न नसक्ने आरोप लाग्दै आएको छ। यस्तै दलको स्वार्थलाई सिरोपरी गर्ने काम पनि हुँदै आएको छ। अहिले कोषका उपाध्यक्ष ल्याहर ख्याल लामा र योजना प्रमुख स्मिता भट्ट माओवादी निकट मानिन्छन्। कोषाध्यक्ष ढुण्डीराज भट्टराई एकीकृत समाजवादी निकट हुन्। उनीहरू आफैबीच बेमेल छ, जसले गर्दा विश्वको आस्थाको केन्द्र लुम्बिनी ओझेलमा छ। लुम्बिनीका अभियन्ता अर्जुन कुर्मी सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै लुम्बिनी बुझेको र खुला प्रतिस्पर्धाबाट सदस्य सचिव नियुक्त गर्न माग गरेका थिए। उनी जस्तै अहिले लुम्बिनी क्षेत्रका स्थानीयले सदस्य सचिवमा खुला प्रतिस्पर्धा माग गरिरहेका छन्, तर सरकारले खुला प्रतिस्पर्धालाई व्यवस्था गरेको लुम्बिनीबारे जानकारहरूको आरोप छ।